यस कार्यक्रमको आयोजना गरेका हौँ र यो कार्यक्रम हामी विशुद्ध तरिकाले विद्यार्थीहरूको लागि आफ्नै पर्मिसेसमा चाहिँ हामीले गर्न गइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा हामीले अब कतिपय विद्यार्थी भाइ बहिनीहरूले अब नेपालमै रहेर, चितवनमै रहेर यही काउन्सिलिङ लिनको लागि काठमाडौँ पुग्नु पर्थ्यो अथवा कहीँ कतै धाउनु पर्ने थियो भने हामी त्यसलाई चाहिँ सहज तरिकाले यही ठाउँमा बसेर चाहिँ हामीले काम गरेको छौँ। र भोलि, ए सरी, पर्सि हामीले यहीँबाट नै उनीहरूको लागि परामर्श दिने गइरहेकोमा जानकारी गर्न चाहन्छु। हस्, धन्यवाद। अब केही एजुकेसन कन्क्लेभ भन्नुको अर्थ चाहिँ के हो भने विद्यार्थीहरू आउँछन्, विद्यार्थीहरूलाई हामीले विदेशी प्रतिनिधिहरूबाट नै प्रत्यक्ष रूपमा काउन्सिलिङ गर्नको लागि विदेशबाट विद्यार्थी के अरे सरी प्रतिनिधि आउने भएको र यसलाई थोरै अलिकति महत्त्वभन्दा पनि अलिकति महत्त्व बढिरहेको भएको भएर ग्रान्ड भनेर यसलाई हामीले अगाडि बढाएको छौँ।
के के हुन्छ खास यसमा हुने?
अब यसमा विद्यार्थी भाइ बहिनीहरूले आफूले चाहेका कोर्सहरू, सरी, पहिला चाहिँ आफूले चाहेको के अरे कन्ट्रीको बारेमा जानकारी लिन सक्छन्।
तपाईँले चाहिँ
विशेष गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू अस्ट्रेलिया, क्यानाडा, USA, UK जान चाहने विद्यार्थीहरूको लागि पहिला कन्ट्री चुज गर्छन्, त्यसपछि कन्ट्री पछि युनिभर्सिटी, युनिभर्सिटी पछि कोर्स। यही विषयलाई मध्यनजर गरेर नै हामीले काउन्सिलिङ गर्छौँ। यो एजुकेसन भनेको हामी चितवनमा छौँ, हेटौँडामा छौँ, यतापट्टि गएर धनकुटामा छौँ, बुटवल र अनि दाङमा चाहिँ हाम्रो यसको शाखा विस्तार छ। यसको प्रधान कार्यालय भनेको काठमाडौँ, काठमाडौँमा उपत्यकाभित्र हाम्रो तिनवटा ठाउँमा छ, ललितपुर र बानेश्वरमा। र अर्को अब राइट पाथको विशेषता के हो भने right counselling for quality education, यसको मूल नारा पनि त्यही हो। र हामीले यहाँ बसेर हाम्रा विद्यार्थीहरूलाई दिने भनेकै राइट काउन्सिलिङ नै हो। त्यसको लागि यही नै हामीले प्रयोग गरेर हामी अगाडि बढेछौँ। के हो भने हामी आफ्नै पर्मिसेसमा, अब हिजो अस्ति मैले अघि भने हाम्रै आफ्नै काउन्सिलरले काउन्सिलिङ गर्थे होइन, र आज चाहिँ अलिकति बाहिरी प्रतिनिधिले काउन्सिलिङ गर्ने भएको भए कन्क्लेभ भनेको अब फेयर भनेको चाहिँ ठुल्ठुलो अलिक होटेलहरूमा अलिकति बुकिङ गरेर अलिकति त्यो तामझामले अलिकति बढी नै गरेर गर्ने तरिका हुन्थ्यो भने हामीले पहिला पनि त्यो बुझिरहेको थियौँ। अहिले चाहिँ अब सर्टेन विद्यार्थीहरू आफ्नै पर्मिसेसमा बसेर हामीले काउन्सिलिङ गरिरहेको छौँ। त्यही हो। सेप्टेम्बर इन्टेकको लागि छ, कतिपय सेप्टेम्बर इन्टेक र अनि कतिपय जनवरी इन्टेकको लागि हामी लक्षित गरेको छौँ। अब यस्तै भन्नुहुन्छ युकेको चाहिँ हामी सेप्टेम्बर इन्टेकमा लक्षित गरेर काम गरिरहेको छौँ र अन्य कन्ट्रीहरू अस्ट्रेलिया अथवा क्यानाडा अथवा अब क्यानाडाकै कुरा गर्ने भने हामी जनवरी इन्टेकको लागि लक्षित छौँ, युएसको लागि भन्नुहुन्छ भने जनवरीकै लागि लक्षित गरेर काम गरिरहेको हुन्छ।
सर, एउटा सानो उसमा छु, प्रोग्राममा छु। लाग्छ आधा घन्टा एक घन्टा।
अमूल्य समयको लागि विभिन्न पत्र मिडियाबाट मैले भनिहालेँ यस अफिससम्म आइदिनु भएको छ।
ए हस्, ल त्यसो गरौँ न त, भोलि बिहान हेरौँ न त।
सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु र यहाँहरूको साथ सपोर्ट हामीसँग रहनेछ भन्ने विश्वासको साथ म चाहिँ बिदा हुन्छु।
ल ल ल।
नमस्ते।
हाम्रो प्रेस मिट पनि यहीँ सकिएको छ।